सेवा पूजा सम्बन्धीको कार्यक्रम कसरी गर्यो, के गर्यो भन्ने त्यस सम्बन्धी, त्यसै आय व्यय सम्बन्धी छलफलको साथसाथै आज हाम्रो दैवी प्रकोपबाट हुन गएको क्षतिप्रति पनि हामीले केही यहाँ यो हाम्रो आजको बैठकमा प्रस्तुत गर्न खोजेका छौँ। त्यसै गरी आज पाल्नुभएका यस सीतालामाई भजन मण्डलका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी 22 तारा युवा क्लबका अध्यक्ष लगायत सदस्यज्यूहरू, हाम्रो मानन्धर गुठीको भैरवनाथ मानन्धर गुठीको संयोजकज्यूहरू, त्यसै गरेर हाम्रो श्वेत विनायक गुरु गणेश संस्थापन समितिको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महिला तथा सदनज्यूहरूमा सीतालामाई भजन मण्डल हार्दिक स्वागत गर्दै म शुभारम्भ गर्न गइरहेका छौँ। आजको विषयवस्तु चाहिँ सबभन्दा पहिला 1 नम्बरमा मैले राखेको छु दैवी प्रकोप सम्बन्धी भएको क्षति र त्यसबाट भएको मानवीय क्षति सम्बन्धमा भयो। 2 नम्बरमा गएर हाम्रो क्षमा पूजामा कति पैसा उठ्यो, कति पैसा खर्च भयो, त्यो पनि यो खर्च विवरण भनेको कसो भन्छ भने भजन मण्डल भन्ने भजन मण्डल एउटा आयोजक मात्रै भयो। त्यसै गरेर यो पैसा त हामीले टोलवासी सबै भक्तजन, टोलवासी सङ्घ संस्थाहरू सबै मिलेर गरेको काम भएको हुनाले सबैलाई हामीले आह्वान गर्नुपर्दछ र उहाँको नाम पनि हामीले भन्नुपर्दछ। यो कुरा चाहिँ भजन मण्डल मात्र नाम भनेर पुग्दैन। यसमा जति पनि सहयोगकर्ता हुन्छ त्यो सबैलाई नै हामीले आह्वान गरेको हो। यो चाहिँ त्यसको चाहिँ कति पैसा उठ्यो, कति खर्च भयो, कति बाँकी रह्यो, त्यो सम्बन्धीमा चाहिँ भन्न खोजेका छौँ यो आय व्ययसम्म। त्यसै गरेर अनि समीक्षा बैठक भनेर हामीले कार्यक्रम त गरियो, कार्यक्रम गर्नु त गरिसक्यो, गरेर चुप लागेर बसेपछि त यो कार्यक्रम कसरी भइरहेछ त, कतिको राम्रोसँग भइरहेछ, कस्तो गर्नु, अब आउँदो दिनमा के गर्नुपर्छ, त्यसको प्रतिफल के त भन्ने विषयसम्म पनि हामीले जानकारी लिनुपर्दछ। जस्तै अब सफाइ कार्यक्रममा हाम्रो 22 तारिक युवा क्लबले गरेको छ भने अर्को साल कसरी गर्ने भने, त्यसै गरेर अब श्वेत विनायक गुरु गणेश त्यहाँ व्यवस्थापन समितिबाट हाम्रो क्षमा पूजालाई राख्ने मञ्चको तयारी उहाँले गर्नुभएको छ, अब त्यो समयपछि उहाँले राख्नुभएको छ, त्यसमा के पुग्न पुग के भएको छ त्यो सम्बन्धी भयो। त्यसै भण्डार व्यवस्थापनले भण्डार व्यवस्थापन, त्यसै अब हाम्रो राखेर भलिङ गरेर खुवाउनेले भलिङ गरेर खुवाउन के के नपुग्नु भएको छ, त्यो हरेक कुरामा हामीले जानकारी लिनको लागि आज यो कार्यक्रम गरेको छौँ। त्यसै गरेर अब हिजो भएको मानवीय क्षति 2083 साल भदौको 10 गते करिबन बिहान 9 बजीतिर भएको यो दैवी प्रकोप बाढी पीडितबाट हुन गएको क्षतिप्रति लक्षित गर्दै सहानुभूति दुःख प्रकट गर्दै दिगम्बर हुनुभएका सम्पूर्ण जनहरूमा 1 मिनट हामीले भजन मण्डलबाट 1 मिनट उठेर सबैले मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथी उहाँले सिग्नेचर गराउनु त। देशमा भएको त्यो दैविक प्रकोपप्रति हामीले एक मिनट मौन धारण गर्दै यो भनेको अब जो कोहीलाई पनि पर्न सक्ने कुरा हो होइन, उहाँ पऱ्यो उनीहरूले मात्रै, हामीलाई पऱ्यो हामीलाई मात्रै भन्ने कुरो यो त यसकै एउटा एकदम ठुलो घटना भएको हुनाले हामी सबैले खेद त प्रकट गर्नै पर्छ होइन यसको लागि। त्यसै गरेर अब दोस्रो नम्बरमा आयो हाम्रो शीतलामाई भजन मण्डल तथा हामी टोलवासी सबै मिलेर गरिएको यो छेवा पूजा कार्यक्रम, त्यसको लागि कति पैसा उठ्यो त, कति पैसा खर्च भयो त्यो सम्बन्धीमा म भन्न चाहन्छु है। खर्चको मैले क्याटेगोरी सबै यसो छुट्याइदिएको छु, शीर्षक बाई शीर्षक सबै छुट्याइदिएको छ, यो म भन्छु। अब हाम्रो सम्पूर्ण भक्तजन, दाता, सङ्घ संस्था सबैले गरेको सहयोग चाहिँ यस प्रकार दिएको छ। पूजाको लागि आर्थिक सहयोग नगद हामीसँग क्यास उठेको चाहिँ 2,82,103 रुपियाँ। फेरि के भन्छ है म, नगद उठेको चाहिँ 2,82,103 रुपियाँ नगद रकम उठेको छ है। त्यसो क्युआरबाट 26,270 रुपियाँ क्युआरबाट गर्दाखेरि 3,08,373 रुपियाँ उठेको छ यसपालि। यसपालि चाहिँ अलिकति पोहोरको दाजोमा अलिकति कम भयो। यसपालि अब मन्दिर पनि सबै भत्काइदिएको भएर पनि भक्तजनलाई अप्ठ्यारो पनि छ कि अलिकति, त्यसले गर्दाखेरि अब चन्दा चाहिँ ठिकै हो, 3 लाख चान्चुन भन्ने कम भन्ने त मिल्दैन त्यो होइन, धेरै नै उठ्या हो त्यो पनि। सम्पूर्ण अब चन्दादाताहरूमा पनि भजन मण्डल हार्दिक हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो त्यसमा मध्ये पनि सामान ल्याइदिनु पनि छ है, 50 किलो चिउरा जस्तै लाख लाखमारीहरू पनि ल्याइदिएछ, पहिले मासु ल्याइदिएछ, पहिले अन्डा राखिदिएछ, अन्डा पनि 5 क्रेट कति ल्याएको, 5 क्रेट दिएको, राम मदाले 7 क्रेट। यसपालि अन्डा हामी भजन मण्डलबाट खरिद गरेन, जुन भक्तजनले दिएको अन्डाले युज गरे हामीले। त्यसरी गएको छ, गर्दाखेरि जम्मा 3,08,373 रुपियाँ नगद पैसा उठेको छ, सामान त्यो भइहाल्यो। त्यसै गरेर खर्च चाहिँ यसपालि अलिकति हाम्रो दाताहरूलाई हामीले भजन मण्डलबाट अब प्रत्येक वर्ष हामीले दिनु सकिँदैन, कुनै कुनै वर्ष दिने हो। त्यसरी अब उहाँहरूलाई चन्दादाताहरूलाई हामीले प्रमाणपत्र स्वरूप मायाको चिन्हहरू पनि दियो होइन, प्रमाणपत्र प्रशंसा पत्र पनि दिएको भन्नाले पैसा अलिकति बढी खर्च भएको छ त्यसले गर्दा 3,24,824.45 रुपियाँ खर्च हुँदाखेरि यसपालि नपुगे पनि 16,072 रुपियाँ चाहिँ पैसा पुगेन यसपालि। त्यो पैसा चाहिँ हामी भजन मण्डलको खाताबाट पूर्ति गर्नेछौँ। जुन अब छेवा पूजामा विगत विगत वर्षमा बढी बढी हुन्थ्यो, त्यो बढी पैसा पनि भजन मण्डलले राख्ने हो, नपुगे पनि भजन मण्डलबाट राखिदिनु पर्यो नि त्यो त, त्यही हिसाबले भएको हुना त्यसरी भएको छ। अनि अर्को कुरा एउटा यसमा अनि हामीले माथि रङ रोगन गरेको 10,000 पैसा त्यो त्यसमा त्यो पनि छ अरे 10,000 त्यो। अनि रुख हामीले रुखको हाँगो काट्न लागेको थियो, त्यसमा 6,500 रुपियाँ त्यो। अनि हाम्रो बनदेवी र कुमारथानको यतापट्टि साइडमा हाम्रो टोलवासी दाजुभाइहरूको घरको माथि अब हाँगा गएर रुखको हाँगो गएको हुनाले त्यो पनि कटानी गर्दाखेरि उहाँहरूले जम्मा 20,000 जम्मा भन्नु त उनीहरूले 27-28,000 भनेको थियो, हामीले 20,000 दिएर त्यो गर्यो। उहाँले पनि सबैसँग साथीभाइसँग पैसा उठाएर 20,000मा 18,000 त सक्नुभएछ उहाँले उठाउनु, 2,000 पैसा पुगेन भाइ अलि हेल्प गरिदियो भनेर भएर हामीले भजन मण्डलबाट त्यो 2,000 रुपियाँ पनि दिदियो है। त्यसले गर्दा 18,500 रुपियाँ अर्को फाल्टो पनि खर्च भएको छ। त्यो समेत गर्दा 34,000 चान्चुन चाहिँ हामीले भजन मण्डलले बेहोर्नु परेछ। त्यो चाहिँ अब यो साथीहरू भाइलाई भन्नै पर्छ, त्यो कुरा लुकाएर राख्ने कुरा हुँदैन, जति जे जस्तो कन्डिसन छ त्यो सबै भनिदिनुपर्छ। त्यसै गरेर अब म यो हिसाबको विवरण यसरी खर्च भएको छ भन्न चाहन्छु है। खाद्यान्न तथा भण्डार व्यवस्थापन खर्च भन्दाखेरि जति पनि खाद्यान्न भण्डारमा लाग्ने खर्च हो यो सो 1,60,275 रुपियाँ। त्यसै गरी पूजा सामान तथा सम्बन्धित खर्च त्यसमा टपरी सपरी पाटसाट सबै परेको छ यसमा, त्यो चाहिँ 29,700 रुपियाँ। त्यसै गरी मिठाई तथा फलफुल, यो मिठाई तथा फलफुल भन्दा मिठाई त पूजामा राख्ने छुट्टै भयो, हामीले अब प्रसाद भोलिपल्ट पनि प्रसाद बाँड्नु पऱ्यो नि त होइन। विगतका वर्षदेखि हामीले प्रसाद अलिअलि सबैलाई बाँड्ने गरेको हुनाले त्यो मिठाई र फलफुल गर्दाखेरि 26,235 रुपियाँ, 26,265 रुपियाँ फलफुलमा गएको छ। चन्दादाता तथा अतिथि सत्कार प्रमाणपत्र विवरण बापत 44,275 रुपियाँ त्यसमा गएको छ। छपाईहरू भयो, अनि प्रमाणपत्रहरू भयो, खादा पनि भयो, यो सबै गर्दा चाहिँ 44,275 रुपियाँ त्यो खर्च भएको छ।
अनि मर्मत सम्भार श्रीराम मन्दिरमा सजावट भन्दाखेरि श्रीराम मन्दिर यो हामीले अब पर्दा जस्तो राख्यो, त्यसको मुनि अब हामीले कति 17-18 वर्ष त यो हरियो कार्पेटै राखेको थियो नि हामीले। यसपालि चाहिँ चेन्ज गरौँ भन्ने साथीहरूले भने भएर त्यो रातो कार्पेट उठायो होइन, त्यो अर्को पनि तललाई पनि पुग्छ, त्यो 8,000 चाहन्छ त्यसमा खर्च भएको छ। मर्मत तथा सम्भार सबै गर्दाखेरि हाम्रो 43,000 त्यसमा खर्च भएको छ। यसमा प्लाइवुडहरू पनि किनेको छ, के के सामान अब हामीलाई आवश्यक सामानहरू चाहिँ खरिद गरेर त्यो पनि परेको छ त्यसमा। अनि विविध खर्च भने 10,040 रुपियाँ भएको छ त्यसमा। अनि सरसफाइ खर्च 10,920 रुपियाँ। सरसफाइ यसपालि अब सबै भद्रगोल भइरहेको भने सरसफाइ यो क्षमा पूजा त एक दिन भयो, त्योभन्दा पहिल्यैदेखि हामी निरन्तर लाग्नु पऱ्यो नि त्यो त। त्यो सबै गर्दाखेरि 10,920 रुपियाँ त्यो भयो। त्यो गर्दाखेरि 3,08,373 रुपियाँ उठेको भयो। खर्च 3,24,445 भयो, 16,072 रुपियाँ नपुग भयो। त्यो अर्को 18,500 चाहिँ छुट्टै छ, त्यो हिसाबले यसमा राख्नु मिल्दैन। त्यो रुख फडानी गरेको माथि रङ गरेको त्यो पैसा राख्नु मिल्दैन नि होइन। त्यसले गर्दाखेरि त्यो आन्तरिक हिसाब हो कि त्यो चाहिँ। त्यही पनि यहाँ सबै साथीहरू हामी आफ्नो परिवारै भएको हुनाले म भनिदिइहालेँ। यसरी चाहिँ हाम्रो हिसाब दिएको छ है यो। जस्तै अब यसमा अब विस्तृत विवरण पनि छ है, सबै सबै यो लेखेको छ मैले टोटल। यो नलेखिकन त त्यो आउँदैन, शीर्षक पाइ आउँदैन नि। जस्तै माइकको ब्याट्री खरिदको 24 गरेर, तार चिम होल्डर किनेको 6175, सजावट सामान 8,000, कार्पेट किनेको 8,750, ब्याट्री 80 रुपियाँ, गोल्ड केबल किनेको 2,600 रुपियाँ, त्यसरी नै गएको छ सबै। त्यो यो हेर्नु पऱ्यो भने हामीसँग छ ठाउँमा छ। त्यसरी नै सबै खर्च जुट्या हामीले खर्च गर्न सहिलो छ, तर शीर्षक राख्न एकदमै गाह्रो छ क्या। शीर्षकबाट त्यो हिसाब निकाल्दा धेरै गाह्रो हुन्छ। हामीले यति पैसा खर्च भयो यति पैसा भन्नु त सजिलो हुन्छ, तर यसरी खर्च नियमित हाम्रो विधि विधानअनुसार लेख्नु चाहिँ गाह्रो हुन्छ कि त्यो चाहिँ।
दाइ, एकचोटि एक सम्पूर्ण उठेको र खर्च मात्र भनिदिनु न।
त्यसकारण यो खर्च सम्पूर्ण उठेको पैसा उठेको चाहिँ 3,08,373 रुपियाँ। फेरि पनि भन्छु है, भक्तजन तथा सङ्घ संस्था र हाम्रो टोलवासी सबैजना मिलेर सबैले चन्दा सहयोग गर्नुभएको नगद रुपियाँ चाहिँ हाम्रो 3,08,373 रुपियाँ। त्यसै गरेर खर्च भएको छ 3,24,445 गर्दाखेरि नपुगेको रकम चाहिँ 16,112 रुपियाँ है। यसरी खर्च भएको छ यो चाहिँ। यो सबै हिसाब हामीसँग छ, बिल पनि छ, बिलमा हिसाब कति पनि छ होइन, बिल पनि समावेश छ है हाम्रो।
सरसर्मीले पारिदिएको छ।
यसपालि यो हन्ड्रेडमा म अलिकति क्षमा पनि माग्न चाहन्छु है यसपालि, नत्र हामीले एक हप्ताभित्र टाँसिसकेको हुन्छ कि यसपालि चाहिँ अलिकति ढिला पनि ढिला कार्य व्यवस्था व्यस्तताले गर्दाखेरि यो 2 नम्बर हो। त्यसै गरी 3 नम्बरमा अब मेन त यही हो होइन। यो प्रति अब सबै अब हाम्रो चन्दादाता सबै अब जतिले सहयोग जति पनि हाम्रो भक्तजनले सहयोग गर्नुभएको त्यसप्रति सीताराम भक्तजनलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आउँदा दिनहरू पनि सबैको यस्तै गरी अपेक्षा हामीले राखेका छौँ र सबैप्रति धन्यवाद व्यक्त गर्दछौँ भन्दै अब यो हाम्रो आय व्यय सम्बन्धी सकियो। यसपालि साथीहरू कसैलाई केही भन्नु छ भने यसो मुख खोल्नु भयो हुन्छ है, भन्नुपर्छ कि यसो। छिटो गरेको हो।
नमस्ते सबैलाई, स्वागत छ है हाम्रो फेसबुकमा। आज चाहिँ हाम्रो यो क्षमा पूजाको 2083 अस्ति 25 गते भएको चाहिँ क्षमा पूजाको समीक्षा बैठक र साथै र हिजो नेपालमा गएको एउटा विध्वंस पहिरो बाढीहरू जुनले क्षति पुऱ्याए, मानवीय क्षति भयो, त्यसको लागि चाहिँ एउटा सानो मौन धारणा पनि राखिएको छ। र साथै 22 तरा यो क्लब पनि सम्पूर्ण यो क्षतिमा जति पनि क्षति भएको छ मानवीय या भौतिक या आर्थिक रूपमा उहाँहरूप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। र सरकारलाई चाहिँ यो सम्बन्धित सरकारवालाहरूले क्षति भएको ठाउँमा समयमा चाहिँ सहयोग पुर्याइदिनु हुन पुर्याउँछ भन्ने हामी आशा गर्दछौँ है। सबैलाई पशुपतिनाथले रक्षा गरून् भन्ने हामी 22 तरा क्लब मनन गर्दछौँ। यो चाहिँ हाम्रो सानो यो 22 तराभित्रको मिटिङ सिद्धिहालेछ। यो चाहिँ हाम्रो 22 तरा बन्दैछ है। यो शीतलामाई अजिमाको मन्दिर यो लगभग लगभग तयारी अवस्थामा छ अब।
अहिले बिहानको यो आज 22 धारामा यो बिहानको दृश्य। यो हाम्रो शीतला माईको चाहिँ मुख्य मन्दिर हो हाम्रो बालाजुको है। र यो मन्दिरहरू यो चाहिँ हाम्रो सानो बुढानीलकण्ठ हो बालाजुको। हस् त, अहिलेलाई यति नै प्रोग्राम हो। अहिले चाहिँ हामी लाइभ बन्द गर्दैछौँ है।